ल बसौँ।
आइया बाबा, ल बस्नु त बस्ने, तिमीले यो एकान्तमा मलाई के भन्नु होला भन त?
कुरा के भन्ने नि लाहुरे बा, मलाई एकदमै भित्रैदेखि चित्त दुखेर आइरहेछ। यदि मैले यो गाउँ छोडेर जाने हो भने के तपाईँ खुसी हुनुहुन्छ?
तिमी यो गाउँबाट जाँदा म किन खुसी हुने? म त दुखी हुन्छु। तिमी यो गाउँबाट जाने होइन, यो गाउँबाट त सकेसम्म तिम्रो त्यो हाकिम छ नि, त्यो वडाध्यक्ष, त्यो डन्डे, त्यसलाई कालो मोसो दलेर चाहिँ लखेट्न पाएपछि आउने हुन्छ मजाक।
उहाँले त मलाई जागिर दिनुभएको छ, स्कुटी दिनुभएको छ, मैले उहाँको विरोध गर्नै मिल्दैन।
ए यो बुढो यता नि ठिक्क पक मैले जानेको छु।
त्यस्ता नाथे जागिर, त्यो जब स्कुटीको कुरा गर्छौ बा तिमी, तिम्रो महिना तलब कति आउँछ भन त? त्यसको डबल म तिर्छु तिम्रो लागि, तर तिम्रो त्यो डन्डेलाई चाहिँ छोड्नुपर्छ। कुरा बुझ्यौ? डन्डेलाई छोड, तिम्रो सारा खर्चको जिम्मा चाहिँ लाहुरेले लियो।
अनि त्यो तपाईँको बाटुली उसले थाहा पायो भने के हुन्छ? उसै त त्यो बाटुली सुटी त्यसै तातेर आउँछिन् भित्रैदेखि।
हे तेरिका, तिमी त्यो बाटेको त्यो टेन्सनै नलिएन तिमी, त्यसको जिम्मा मेरो बोल मेरो।
अनि देउतीलाई चाहिँ के गर्नुहुन्छ नि भित्रैदेखि?
देउतीलाई के गर्नु भित्रदेखि? भित्रदेखि होइन बाहिरदेखिबाट अनुहार बिहा गरेर पठाइदिन्छु त्यसलाई। अनि त्यो अनुहार गइसकेपछि त्यसको साँचो खोसेर तिम्रो हातमा राखिदिन्छु। त्यसपछि तिमीले त्यो ऐपछि लाउने जस्तो च्यात्या पाइन्ट, यस्तो यो यस्तो लुगा यो हाफ क्वार्टर साफ क्वार्टर लाउनु पर्दैन, म तिमीलाई फुल पाइन्ट किनिदिन्छु।
यो त अहिलेको मेरो फेसन हो नि, मेरो फेसन यो गाउँमा कसैले देखिसकेन भित्रैदेखि। अनि तपाईँलाई कस्तो लाग्छ मेरो फेसन यो?
तिम्रो यो फेसन त गजब लाग्छ मलाई त। तिम्रो अनुहार देख्यो कि मलाई त एकोहोरो हेरिरहनु मन लाग्छ। के होला?
म बाटुली जति कहाँ राम्री छु र?
हेर त्यो बाटोको कुरा नगर, त्यो बाटोले मलाई मन परायो भन्ने थाहा थियो तिमीले। मेरो लागि त हेर त्यो बाटो भनेको त छ नि, त्यो टुनटुन मोटी, त्यो त भैँसी, त्यो ठेकी, त्यो त पाकेको फर्सी।